हेलो एन्ड नमस्ते, तपाईहरु हेर्दै हुनुहुन्छ my trick with D Raja YouTube channel र आज पनि हामी अरू दिन जस्तै लोक सेवा आयोगमा सोध्ने केही महत्त्वपूर्ण सामान्य ज्ञानहरू लिएर आइसकेका छौँ र आजको हाम्रो भिडियो रहेका छन् लोक सेवा आयोगमा सोधिने सर्वप्रथम प्रचलनमा ल्याउने देशहरू सम्बन्धित महत्त्वपूर्ण सामान्य ज्ञान, अर्थात् सर्वप्रथम कुन कुराको प्रचलन कहाँबाट आएका हुन् बारेमा रहेका छन् र यी प्रश्नहरू लोक सेवा आयोगमा सोधिने गरिन्छन् र जीके तथा सामान्य ज्ञानका लागि पनि हाम्रो लागि महत्त्वपूर्ण छन् र त्यसैले गर्दा भिडियो अन्तिमसम्म हेर्नुहोला। हस्त हामी भिडियो सुरु गरौँ। यस भिडियोबाट हामीलाई थाहा हुन्छ कि कुन कुराको प्रचलन कहाँबाट आएका थिए भन्ने बारेमा र सबैभन्दा पहिला हामी कुरा गर्नेछौँ आइसक्रिमका बारेमा। आइसक्रिमको प्रचलन कहाँबाट आएका थिए? चीनबाट। त्यस्तै अङ्कको सुरुवात अर्थात् प्रचलन अरबबाट भएका थिए र वैज्ञानिक नापतोलको प्रचलन जर्मनीबाट भएका थिए र स्वस्तिक चिन्हको सुरुवात अर्थात् प्रचलन भारतबाट भएका थिए। त्यस्तै प्रजातन्त्रको सुरुवात ग्रिस अर्थात् प्रजातन्त्रको प्रचलन ग्रिसबाट भएका थिए। त्यस्तै व्यङ्ग्य चित्रको प्रचलन नेदरल्यान्डबाट भएका थिए। पोस्टकार्डको प्रचलन अस्ट्रियाबाट। त्यस्तै चकलेटको सुरुवात स्विजरल्यान्डबाट र गिटारको सुरुवात अर्थात् प्रचलन स्पेनबाट भएका थिए र भित्ते पात्रो अर्थात् क्यालेन्डरको प्रचलन इजिप्टबाट भएका थिए। त्यस्तै हवाई पत्रको प्रचलन इरानबाट, रुमालको प्रचलन इटालीबाट, तास दशमलव र मेट्रिक्स प्रणालीको प्रचलन स्विजरल्यान्डबाट, योग्यता प्रणाली अर्थात् मेरिट सिस्टमको प्रचलन बेलायतबाट भएका थिए र लुट प्रणाली अर्थात् स्पोइल सिस्टमको प्रचलन इजिप्टबाट। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धन्यवाद। मन परे लाइक गरिदिनु होला र साथीभाइलाई सेयर गरिदिनु होला। यदि मेरो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने तल दिएको रातो बटनलाई प्रेस गरिकन सब्सक्राइब गर्नुहोला।